दर्शकबिन नमस्कार, न्युज नेपालको साथमा म निरु गौतम। केही समयदेखि नै दैनिक तपाईहरुलाई कन्चनको अवस्थाको बारेमा तपाईहरुलाई जानकारी दिँदै आइरहेका थियौँ। यसै जानकारीको क्रममा आज 46 दिन भइसक्यो। हस्पिटलबाट हस्पिटलको ल्याबमा आएको कल्चरको रिपोर्टमा केही नदेखिएको कारणले एउटा कल्चरको रिपोर्ट प्रतीक्षामा बसेका छौँ। त्यो रिपोर्ट हामीले हस्पिटलभन्दा बाहिर अरू नै हस्पिटलमा लगेर दिएका छौँ। हस्पिटलको ल्याबमा, भरतपुर अस्पतालकै ल्याबमा केही नदेखिएपछि बाहिरको ल्याबले केही देखाउँछ कि भनेर बाहिर लगेका छौँ। त्यो रिपोर्टमा के आउँछ त्यो थाहा छैन, त्यही रिपोर्टकै प्रतीक्षामा बसौँ। हस्पिटलको ल्याबको रिपोर्ट चाहिँ आयो आज, तपाईँलाई म भोलि आउँछु भनेको थिएँ। त्यो ल्याबको रिपोर्टमा चाहिँ केही पनि नदेखिएको कारणले अब बाहिरको रिपोर्टले के देखाउँछ त्यही नै त्यसकै प्रतीक्षामा बसेका छौँ। र कन्चनको 46 दिनको अवस्था भन्दाखेरि उसलाई भेन्टिलेटरमा राखिएको थियो र आज उसलाई केही सुधार भएको हो कि भन्ने महसुस भइसकेपछि डाक्टरहरूले लगभग आधी घन्टा जति भेन्टिलेटर बाहिर निकाल्नुभयो र निकाल्दाखेरि उसले सास त फेर्यो, जति फेर्नुपर्ने हो प्रशस्त सास चाहिँ उसले फेर्न सकेन। उसलाई फेरि गाह्रो भयो र फेरि पुनः हामीले भेन्टिलेटरमा नै राख्नुभयो डाक्टरहरूले। कन्चनको अवस्था हेर्न जाँदैखेरि कन्चनले आँखा हेरेको छ, तर उसले बोलाएको चाहिँ सुन्छ। उसले कन्चन भनेर बोलाउँदा आँखा हेर्छ र सुन्न चाहिँ उसले सकेको छ। त्यही भएर पनि हामीले भनेका कुराहरू भन्दा ऊ आँखाबाट आँसु बगाइरहन्छ। उसको दिमागको सेन्स चाहिँ राम्रो नै छ। उसले हामी गएको र हामीले बोलाएको केही कुराहरू सुनेर आफ्नो हिजोका कुराहरू सम्झेर नै होला निरन्तर ऊ आँसु बगाइरहन्छ। त्यसैले नि कन्चनको अवस्था थोरै मात्रै सुधार भएको कि भन्न पनि सक्, किनकि थोरै आश पलाएको छ। फेरि डाक्टरहरूलाई पनि जुन निराशापन छाएको थियो त्यसलाई पनि थोरै आश चाहिँ गर्नुभएको छ डाक्टरहरूले। र सहयोगी मनहरूले सहयोग रकम पठाउनु भएको थियो फेरि आज पनि, र त्यही सहयोग रकम लिएर मम्मीलाई सहयोग रकम दिएँ है भन्नको लागि पनि फेरि म उपस्थित भएको छु र मम्मीसँग म थोरै कुराकानी गर्छु। आजको बाबुको अवस्था कस्तो पाउनु भएको छ मम्मी?
अब बाबुको अवस्था भन्दाखेरि अब हिजोको हेर्दाखेरिमा आज सास अलिकति फेर्न सकेको हो कि भन्ने जस्तो मात्रै छ, अरू खासै केही परिवर्तन त छैन। जे होस् हिजोभन्दा आज चाहिँ उसलाई अब जुन त्यो मेसिनहरूमा यताउता हेर्दाखेरि अब मलाई त आउँदैन त्यति खासै, अनि यति चल्दा यति यति हुन्छ यस्तो हो भनेर त्यहाँ सोध्छु सिस्टरहरूलाई गएर, अनि ठिकै ठिकै छ भन्नुभएको छ। अनि उसलाई ज्वरो चाहिँ आइरहेको छ, बिहान चाहिँ एकदम बढी मात्रामा उसलाई पसिना पनि आएको थियो, अनि घरिघरि चाहिँ ज्वरो आउने, अब निमोनियाको कारणले होला ज्वरो आएको चाहिँ। र अब आजको रिपोर्टमा खासै केही देखिएन। अब एउटा रिपोर्ट अब भोलि आउँछ, अब भोलि आएपछि के हुन्छ, अब कुन चाहिँ निमोनिया हो भनेर नि अब जुन मेन मेन औषधिहरू चलाइसकियो उसलाई, अब कुन चाहिँ निमोनिया हो भनेर पनि पत्ता लगाउन सकिएको छैन, किनकि अब रिपोर्टमा केही आएको छैन। नआएपछि अब यही चाहिँ हो भन्ने थाहा भएको भए त्यही अनुसारको औषधि चलाउनु हुन्थ्यो। अब जुन मेन सबभन्दा अब हाई डोजको औषधि चलाउँदाखेरिमा पनि उसलाई त्यो नभइसकेपछि अब यो कुन चाहिँ निमोनिया हो त भनेर पत्ता लगाउनलाई चाहिँ अब रिपोर्टको लागि चाहिँ अब खकार पठाउनु भएको छ बाहिर। अब त्यो भोलि सायद 4-5 बजेतिर आउँछ होला।
तपाईँ बाबुलाई हेर्न जाँदा बोलाउनुहुन्छ, कन्चन भनेर बोलाउँदाखेरि उसको रियाक्सन कस्तो पाउनुहुन्छ?
उसले सुन्छ, मैले बोलाउँदाखेरि सुन्छ, अनि मुन्टो चलाउँछ, अनि आँखा हेर्न खोज्छ, आँखा चाहिँ राता भएको छन्, अनि उसको आँखाबाट भलभल्ती आँसु बग्छ, अनि मैले आँसु पुछिदिन्छु। अब छिट्टै ठिक हुन्छ, घर जाने हो, अब 4-5 दिनमै घर जाने हो हामी, अब नआत्त, तिमीलाई राम्रो भएको छ, ठिक भएको छ भन्छु। अब अरू त के भन्न सक्छु र त्यहाँ गएर। जति अब बच्चा तडपिँदाखेरि त मन त धान्न सक्दिनँ, तर पनि बाध्य भएर आफ्नो मनलाई खुइचिन्छु उसको अगाडि। मैले पनि रोयो भने त उसलाई झनै गाह्रो होला जस्तो लाग्छ, भित्रभित्रै भक्कानिन्छु, अनि त्यहाँ बस्नै सक्दिनँ, अनि एकैछिनमा निस्किहाल्छु बाहिर।
बाबुलाई थेरापीहरू त गराइरहेको छ नि?
हजुर, जस्तो अब अस्ति अस्ति 3-4 दिन चाहिँ अब हामीहरूले त्यहाँ अब उसमा राख्दाखेरि पाइपले चाहिँ असर गर्छ भनेर चलाएन। अब आजबाट चाहिँ फेरि अब त्यहाँ अघि सुनेको थिएँ, त्यहाँ डक्टरहरू आउनु भएको छ थेरापीको लागि भन्नुभएको थियो।
तपाईँले नि हातखुट्टामा मालिसहरू गरिदिएको मैले देखेँ।
मैले चाहिँ हिजोबाट चाहिँ मैले पनि हातखुट्टाहरू यसो औँलाहरू चलाइदिने, हातहरू चलाइदिने चाहिँ मैले हिजोदेखिबाट चाहिँ अलिअलि हल्का जस्तो पहिलाको जस्तो, पहिला त अब उसले हात चलाउन सक्ने भइसकेको थियो, खुट्टाहरू त चलाउँथेन तर हातहरू चाहिँ चलाउँथ्यो, तर अहिले चाहिँ त्यो अवस्था चाहिँ छैन। अनि कता कता झसक्क झस्किँदाखेरिमा उसको हातको औँला चलाएको थियो अलिकति आज, अनि पछि फेरि बोलाएको अनि चलाउन भनेको चलाएन। पछि भन्दाखेरि एकचोटि मात्रै उसको देब्रे हातको औँला चलेको थियो।
ऊ बोलाउँदाखेरि झसक्क झस्किए जस्तो गर्छ नि।
हजुर, झस्के जस्तो गर्छ। अनि उसले बुझ्छ, बुझ्न त सबै बुझिरहेछ। हिजो अस्तिको अवस्थामा चाहिँ एकदम लास्टै अब आस पुरै मारेको थिएँ मैले, तर जे होस् आजको दिनमा चाहिँ हिजो बेलुकाबाट चाहिँ अब चाहिँ मेरो बाबु बाँच्छ होला के भन्ने थोरै आस पलाहा।
पक्कै पनि बाबुलाई केही पनि हुँदैन। सारा नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी आमाहरूको आशीर्वाद पनि छ।
सबैले आशीर्वाद दिनुभएको छ, सबैको आमा बुवा भाइ बहिनी काका काकीहरू अब सबै हुनुहुन्छ, जो जति जहाँ हुनुहुन्छ उहाँहरूले आशीर्वाद दिनुभएको छ। जति म रोएको छु उहाँहरूले पनि धेरैले आँसु बगाउनु भएको छ बाबुको लागि। सबैको माया हो, सबैले आशीर्वाद दिनुभएको छ। पक्कै पनि सुन्नुहुन्छ होला, उनी परमात्माको हातमा छ। अब हामीले त के गर्न सक्छौँ र, सबैको अब देशै रोएको छ उसको लागिमा, पक्कै पनि फर्काउनुहुन्छ होला भन्ने आश अलिकति जागेको छ मलाई पनि आजबाट चाहिँ।
एकदमै बाबुलाई ठिक हुन्छ भन्ने आशमा सबैजना छौँ र ठिक पनि हुन्छ। एकदम नआत्तिनु होला सबैभन्दा। आज 46 दिनसम्म धैर्य भएर बस्नु भएको छ। हस्पिटलबाट दिने सुविधाहरू र डाक्टरहरूबाट पाइएको सुविधाहरूमा कुनै गुनासो त छैन नि हजुरलाई?
हस्पिटलबाट दिने सुविधा अब डाक्टरहरूले गर्नुपर्ने कर्तव्यहरू उहाँहरूले एकदम राम्रोसँग, डाक्टर सिस्टर सबैले एकदम राम्रोसँग गरिदिनु भएको छ। र अर्को कुरो अब हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा मलाई हर पल साथ दिनुभएको छ, किनकि मैले यति धेरै साथ पाउँदिनँ होला, सायद हजुरहरूले पनि साथ नदिनु भएको भए सबै मिडियाकर्मीहरू सरहरू अब ले पनि साथ दिनुभएको छ। तर नि अब उहाँहरू अब कसैलाई खुट्टा भाँचेर बस्नुभयो त खुट्टाको भएर बस्नु भएको छ, कोही अपरेसन गरेर बस्नु भएको छ, अब एकजना सरको मम्मी बिमारी भएर बस्नु भएको छ, उहाँहरू त टाढा हुनुहुन्छ, आउनु सक्नु भएको छैन। जस्तो अब हजुरहरूले छोड्नु भएको छैन, हजुरहरूले छोडेर जाने भन्दाखेरि मलाई कहीँ अब जानु त पर्छ, तर पनि एकदम गाह्रो हुन्छ मलाई। अब मेरो कोही पनि छैन यहाँ जस्तो हुन्छ। अब जानुभयो भने पनि धेरै जेल नबस्नु होला, छिट्टै नै आइदिनु होला भन्न चाहन्छु।
एकदमै हामी पनि हस्पिटलको बाहिरपट्टि सधैँ नै बसिरहेछौँ, मम्मीसँगै बसिरहेछौँ, मम्मीलाई सान्त्वना र हौसला दिइरहेका छौँ। कामकै सिलसिलामा हामीलाई पनि थोरै काम परेको हुँदा आज हामी मम्मीसँग बिदा लिएर जाँदैछौँ। त्यही भएर नि मम्मी धेरै आत्तिनु भएको छ। एउटा मिडियाकर्मी भन्दा पनि छोरी हो भनेर मम्मीले मलाई भनिसक्नु भएको छ। त्यसैले गर्दा पनि धेरै आत्तिन्छु, म पनि हेर्न जान्छु कस्तो होला के होला भनेर डर लाग्छ। एउटा मिडियाकर्मी भएर अनि छोरीबाट केही गल्ती कमी कमजोरी त भएको छैन नि?
छैन, यस्तो गल्तीको कति भने मैले बाबुले नानीले मलाई साथ नदिनु भएको भए त मेरो आज के हालत भइसक्थ्यो होला। हरेक पाइलामा हरेक पल साथ छोड्नु भएको छैन। एकछिन बाहिर जान्छु भन्दा पनि मन धेरै आत्तिन्छ, अब मेरो आधार त छैन यहाँ जस्तो हुन्छ। तर पनि अब जानु त पर्छ, उहाँ पनि बाबु नानीहरू छन्, उनीहरूलाई नै हेर्नु त पर्छ। सबै कामै छोडेर बस्नुभयो।
एकदम नआत्तिनु होला। हामी सकेसम्म छिटोभन्दा छिटो आउने कोसिस गर्छौँ र फोन सम्पर्कमा रहिरहन्छौँ। भाइको अवस्था कस्तो छ भनेर डाक्टरसँग नि हामी कुरा गरिरहन्छौँ। एकदम नआत्तिनु होला, धैर्य रहनु होला। टाढा छैनौँ हामी, नजिकै छौँ भन्ने सोच्नु होला। केही पर्यो भने हामी तुरुन्तै आउन सक्छौँ र काम विशेषले नै हामी आज जाँदैछौँ। केही गाह्रो पिरो नमानिदिनु होला। यसै सिलसिलामा फेरि सहयोग रकम पठाउनु भएको थियो, त्यही सहयोग रकम मम्मीलाई दिनको लागि म मम्मीलाई दिन चाहन्छु। सहयोग रकम पठाउनु भएको छ पूजा पाण्डे, हाल चाहिँ उहाँ कुवेत हुनुहुन्छ, उहाँको घर चाहिँ काउसोती 15 हो, 10,000 रुपियाँ पठाउनु भएको छ। मन्दिक राई दुबईदेखि कविता राई पुनले पठाउनु भएको हो 5,000 रुपियाँ। अस्मिता लामा काठमाडौँ न्यु रोडबाट 2,000 दिनुभएको छ। अमेरिकाबाट रञ्जना नेउपानेले 10,115 रुपियाँ, उहाँको घर चाहिँ दमौली हो, अहिले हाल चाहिँ उहाँ अमेरिका हुनुहुन्छ। मेघनाथ आचार्य आमा, बुढी आमा हुनुहुन्थ्यो, हस्पिटलमा आइसियुभित्रै राखेको छु मैले पनि, बिरामी भन्नुभएको थियो, उहाँले यहीँ हस्पिटलमै मम्मीलाई 550 रुपियाँ दिनुभएको छ। सृजना श्रेष्ठ भरतपुर 11 दिपज्योति टोलबाट आउनुभएको छ, यहाँ दिदी पनि सँगै आउनुभएको थियो, मलाई सहयोग रकम दिनुभयो, मम्मीलाई दिनुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यही सहयोग रकमले नै आज हामीले तपाईँहरूले पठाएको सहयोग रकमकै कारणले कञ्चनलाई आज 46 दिनसम्म हस्पिटलमा राख्न सफल भएका छौँ। किनकि अझै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ, भोलि परेको खण्डमा सारा नेपाली दाजुभाइ दिदीबहिनीलाई आज कञ्चनलाई सहयोग गर्नुभएको छ, भोलि यस्तै पऱ्यो भने फेरि पनि, किनकि नेपालीको मन यसै पनि सानो छ भनिँदैन, नेपालीको मन एकदमै ठुलो हुन्छ भनिन्छ। यसै कारणले नै हो, किनकि देश विदेश जानुहुन्छ परिवारकै लागि भनेर जानुहुन्छ, तर नेपालको दुःखका कुराहरू सुन्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, मन थाम्न सक्नुहुन्न, यसरी नै सहयोग पठाउनुहुन्छ, यसरी नै सहयोग रकम पठाउनुहुन्छ भन्ने अझै पनि आश गर्छौँ। आज यो कञ्चनलाई ठिक गरेर गइसकेपछि फेरि यस्तै दुखी गरिबहरूलाई तपाईँहरूको माझ सहयोग गर्नको लागि अपिल गर्दै फेरि पनि म आग्रह गर्छु, सहयोग रकम तपाईँहरूकै कारणले नै हामीले सबैलाई एउटा जिन्दगी र अनि सबैलाई केही हामीले गरेको सहयोगबाट सहयोग मिल्छ भने सबैलाई सहयोग गर्नेछौँ। यो सहयोग रकम चाहिँ मैले मम्मीलाई दिन चाहेँ। सहयोगी मनहरूलाई धन्यवाद दिँदै आइरहनु भएको छ र फेरि पनि धन्यवाद नदिइरहनकन बस्न सक्नुहुन्न, त्यसैले सहयोगी मनहरूलाई के भन्नु?
सहयोगी मनहरूलाई त मैले सधैँ एउटै कुरा भन्दै आइरहेको छु, किनभने उहाँहरू सबै मेरो लागि भगवानै हुनुहुन्छ। उहाँहरूकै कारणले आज 46 दिनसम्म पनि बाबुलाई बेडमा राखेर भनौँ न भेन्टिलेटरमै छ अहिले त, र सफल हुँदै आएको छ। आजको दिनसम्म बाबु छ भन्न पाएको छु। आज केही मात्रामा अब त बाबुलाई केही सुधार हुन्छ कि भन्ने पनि मनमा अलिकति थोरै आश पलाएको छ। र सबैलाई धेरै धेरै धन्यवाद, किनकि अब यो मेरो मात्रै छोरा होइन, हजुरहरूको पनि हो भन्छु। किनकि मेरो मात्रै छोरा भएको भएदेखि सबैले यति धेरै माया गर्नुहुने थिएन, सबैको छोरा रहेछ ऊ, त्यही भएर नै उसलाई सबैले माया गरिदिनु भएको छ। सबैले माया गरिदिनु होला, आशीर्वाद दिनु होला, उसलाई छिट्टै निको होस् भनेर सबैले आशीर्वाद दिइरहनु भएको छ, दिइरहनु पनि होला भन्न चाहन्छु।
पक्कै पनि। हस् त, सबैलाई धेरै धेरै धन्यवाद सहयोगी मनहरूलाई। नमस्ते।